10 खबरमा तपाईलाई स्वागत छ। सन् 1997 देखि 2012 बीच जन्मिएका जेन जी पुस्ताले भोलि काठमाडौँमा गर्ने प्रदर्शनलाई महानगरका मेयर बालेन्द्र शाहले समर्थन जनाउनु भएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोध स्वरूप हुने यो प्रदर्शनमा आफू 28 वर्ष पार भएकोले सहभागी हुन नपाए पनि उनीहरूको आवाज सुन्न जरुरी भएको उहाँले फेसबुक मार्फत उल्लेख गर्नुभयो। प्रदर्शन माइतीघर मण्डलामा बिहान 11 बजे हुनेछ। टिकटकमा चलेको ट्रेन्ड अनुसार सहभागीहरू विद्यार्थीको पोसाक, परिचय पत्र, कम्तीमा एउटा किताब र A4 साइजको खाली कागज सहित उपस्थित हुनेछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रदर्शनका लागि अनुमति दिइसकेको छ। यसैबीच एमाले विधान महाधिवेशनमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले जेन जी पुस्ता विधि र कानूनबारे सचेत रहेको धारणा व्यक्त गर्नुभयो। संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक विवादित भइरहेका बेला सरकारले सामान्य निर्देशनको सहारामा सामाजिक सञ्जाल निष्क्रिय बनाएको छ। माघ 15 गते राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयकलाई अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने भन्दै विरोध भइरहेको थियो। तर विधेयक पारित नहुँदै सरकारले हतारमा यस्तो कदम चालेको हो। प्रचण्ड नेतृत्वको सरकारले 2080 कार्तिक 27 गते टिकटक प्रतिबन्ध लगाएपछि 15 दिनमै सामाजिक सञ्जाल नियमनका लागि निर्देशिका ल्याएको थियो। सूचना तथा संचार प्रविधि मन्त्रालयले 2080 मंसिर 11 गते राजपत्रमा प्रकाशित गरेको सो निर्देशिका विद्युतीय कारोबार ऐन 2063 को दफा 79 मा आधारित छ। तर सो ऐन सामाजिक सञ्जाल होइन, विद्युतीय हस्ताक्षर तथा कारोबार नियमनका लागि बनाइएको हो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई कतिपयले कर नतिरेको कारण ठाने पनि यो विषय करसँग सम्बन्धित नभएको देखिन्छ। फेसबुकको माउ कम्पनी मेटा, युट्युबको गुगल सहित 20वटा सामाजिक सञ्जालले 3 वर्षदेखि नै नियमित कर तिरेका छन् भन्ने जानकारी ठूला करदाता कार्यालयका सूचना अधिकारी सीता बर्तौलाले दिनुभएको छ। विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि 2079 लागू भएपछि सामाजिक सञ्जाल कर दायरामा आएका थिए। पहिलो वर्ष करिब 11 करोड, दोस्रो वर्ष 50 करोड र गत आर्थिक वर्षसम्म झण्डै 90 करोड रुपियाँ भन्दा बढी कर तिरेका छन्। यी कम्पनीहरू नेपालमा दर्ता नभएकाले बन्द गरिएको भन्ने बुझाइ भए पनि सरकारले नियमित कर उठाइरहेको तथ्याङ्कले देखाउँछ। सामाजिक सञ्जाल निष्क्रिय गर्ने निर्णयबारे नेपाली कांग्रेसले प्रत्यक्ष प्रधानमन्त्रीसँग छलफल गरेर मात्रै औपचारिक धारणा बनाउने भएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। सहमहामन्त्री जीवन परियारका अनुसार पार्टी सरकारमै रहेकोले निर्णय किन र के आधारमा गरिएको हो भन्ने बारे प्रत्यक्ष छलफल आवश्यक ठहरिएको हो। बैठकमा सभापति शेरबहादुर देउवाको सामाजिक सञ्जाल बन्द होइन, दर्ता प्रक्रियाका लागि मात्र निर्णय भएको आफूलाई जानकारीमा रहेको बताए। बैठकमा महामन्त्री गगन थापा सहितका नेताहरूले निर्देशिकामै भर पारी सामाजिक सञ्जाल रोक्न खोज्दा समस्या बढेको भन्दै यस विषयमा प्रष्ट कानूनी व्यवस्था आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले सामाजिक सञ्जाल विरुद्ध नरहेको तर देशलाई हेप्ने कार्य असह्य नहुने बताउनु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आज विधान महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले नेपालमा व्यवसाय गरेर पैसा कमाउने तर कानून अनुसार नबस्ने प्रवृत्ति स्वीकार्न नहुने चेतावनी दिनुभयो। सरकारले एक वर्ष अघि नै सामाजिक सञ्जाललाई दर्ता गर्न आग्रह गरेको स्मरण गर्दै अध्यक्ष ओलीले 4 जनाको रोजगारी भन्दा देशको स्वाधीनता ठूलो भन्दै विरोध मात्र गर्ने प्रवृत्तिलाई पुतलीसँग तुलना गर्नुभयो। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा समूहगत सुझाव सहित प्रस्तुत प्रतिवेदनमाथि आज नेताहरूले जवाफ दिएका छन्। ललितपुरको गोदावरी स्थित महाधिवेशन केन्द्रमा 10वटै समूहले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन, महासचिव शंकर पोखरेलको संगठनात्मक प्रतिवेदन लगायतबारे सुझाव प्रस्तुत गरेका थिए। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार नेताहरूले मूल अवधारणामा सहमति जनाएका छन्। महाधिवेशनमा अधिकांश प्रतिनिधिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने मत दिएका छन्। उनीहरूका अनुसार सक्रिय राजनीतिमा फर्किए पदको गरिमा प्रभावित हुने भएकोले केन्द्रीय कमिटिको निर्णय सही ठहरिएको हो। करिब 2-3% प्रतिनिधिले मात्र भण्डारीले सदस्यता रोक्न नहुने धारणा राखेका थिए। सुझावमाथि जवाफ दिएपछि विधान पारित गर्ने तयारी गरेको छ। यस महाधिवेशन मार्फत एमाले 70 वर्ष उमेर सीमा र एउटै नेता दुई कार्यकारी पदमा बस्न नहुने प्रावधान हटाउने सम्भावना छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्वमा खाद्य वस्तुको अभाव नहुने दावी गरेको छ। विभागका महानिर्देशक रोशन गेवालीले तेल, चिनी लगायत आवश्यक वस्तुको मौजदात पर्याप्त रहेको भन्दै आपूर्ति सहज बनाउन व्यापारी संघ संस्थासँग निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार डिजिटल क्यास रजिस्टर प्रणाली लागू गर्न अर्थ मन्त्रालयलाई अनुरोध गर्ने र बढी कारोबार हुने वस्तुको गुणस्तर मापदण्ड अनिवार्य बनाउन निर्देशन दिने निर्णय भएको छ। यात्रुहरूको सहज आवागमनका लागि सडक तथा हवाई यातायात प्रभावकारी बनाउन सम्बन्धित निकायलाई समेत अनुरोध गरिएको छ। यसैबीच विभागले साउनदेखि भदौ 20 गतेसम्म 126 उद्योग व्यवसायलाई कारवाही गर्दै 80,65,000 रुपियाँ जरिवाना गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। हप्ताको पहिलो दिन शेयर बजार ओह्रालो लागेको छ। नेप्से परिसूचक आज 11.52 अंकले घटेर 2708.25 बिन्दुमा झरेको छ। यससँगै नेप्से लगातार चौथो कारोबार दिन पनि घटेको हो। आज फाइनान्स, उत्पादन र म्युचुअल फण्ड बाहेकका सबै समूहका शेयरमा गिरावट आएको छ। 364 कम्पनीका शेयरमध्ये 173 कम्पनीको शेयर घट्दा 79 कम्पनीको शेयर मात्र बढेको छ। पञ्चकन्या my hydro पावरको शेयर सर्वाधिक 4.5% घटेको छ भने समग्र बजार ओह्रालो लाग्दा पनि हिमस्टार इनर्जीको शेयर झण्डै 10% उकालो लागेको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। गत बिहिबार 5 अर्ब 14 करोड रुपियाँको कारोबार भएकोमा आज 1 करोड 11 लाख किता शेयर किनबेच हुँदै 4 अर्ब 40 करोड रुपियाँमा सीमित भएको छ। सुनचाँदीको भाउमा आज नयाँ कीर्तिमान बनेको छ। सुन आज तोलामा 1600 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 2,12,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो हप्ता सुनले लगातार कीर्तिमान बनाएको छ। अस्ति शुक्रबार एकै दिन तोलामा 2500 रुपियाँ बढेर सुन तोलाको 2,10,400 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ पनि अहिलेसम्मको उच्च भएको छ। चाँदी आज तोलामा 10 रुपियाँले बढेर तोलाको 2500 रुपियाँ पुगेको महासंघले जनाएको छ। चाँदीको भाउ शुक्रबार तोलाको 2490 रुपियाँ थियो। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पहिलो जित निकालेको छ। पोखराको बहुउद्देशीय कबड हलमा आज आयोजित पहिलो खेलमा काठमाडौँले मधेसलाई 3-1 को सेटमा हराएको हो। काठमाडौँले पहिलो सेट 26-24, दोस्रो सेट 25-23 र चौथो सेट 25-19ले जित्यो। मधेस दोस्रो सेट 25-23ले जितेको थियो। यसअघि काठमाडौँले पहिलो खेलमा ललितपुर क्विन्ससँग पराजित भएको थियो। मधेसले भने 3 खेलमा दोस्रो हार बेहोरेको छ। मधेस पहिलो खेलमा लुम्बिनीसँग पराजित भएको थियो भने दोस्रो खेलमा हिजो पोखरा निन्जासँग हारेको थियो।